नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। राष्ट्र बैंककै भाषा सापटी लिने हो भने वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिको मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीति हो। राष्ट्र बैंकले यो मौद्रिक नीतिबाट बैंकहरूलाई केही राहत दिएको छ भने निर्माण व्यवसायीले पनि ठूलै प्याकेज हात पारेका छन्। यसबाहेक सेयर लगानीका लगानीकर्ता, जग्गा कारोबार र अटोमोबाइल क्षेत्रले पनि मौद्रिक नीतिबाट ठूलै राहत पाएका छन्। त्यसो त राष्ट्र बैंकले उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जा गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको भनेको छ।
उपयुक्त वस्तुस्थितिको विश्लेषणका आधारमा सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको छ। उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गरिएको छ।
समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सजग बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तारतम्यता कायम गरिएको दाबीसहित आएको मौद्रिक नीतिले 12.5% को कर्जा विस्तार गर्ने लक्ष्य राखेको छ। सोही कर्जा विस्तारबाट सरकारले प्रक्षेपण गरेको 6% को आर्थिक वृद्धि हासिल हुने राष्ट्र बैंकको विश्वास देखिन्छ। मुद्रास्फीति भने सरकारले निर्धारण गरेको भन्दा पनि कम बनाउने राष्ट्र बैंकको योजना देखिन्छ। सरकारले चालु आर्थिक वर्षमा 5.5% को मुद्रास्फीति कायम राख्ने भनेको थियो। राष्ट्र बैंकले भने त्यस्तो मुद्रास्फीतिलाई 5%मै रोक्ने प्रक्षेपण गरेको छ। राष्ट्र बैंकले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने भनेको छ। अहिले विदेशी मुद्राको सञ्चितले ऐतिहासिक रेकर्ड कायम गरिरहेको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गर्ने भनेको मौद्रिक नीतिमा ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको 3% को निक्षेप सङ्कलन दरलाई यथावत राख्ने उल्लेख छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई लचिलो बनाउने भनिएको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थाहरूलाई निरन्तरता दिने राष्ट्र बैंकले जनाएको छ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी ठूलै प्याकेज अघि सारिएको छ, जसमा निर्माण व्यवसायहरूलाई प्रभाव भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने, निर्माण व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा कालो सूचीमा पेश नगर्ने, निर्माण व्यवसायको लागि लिइने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये वासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने, निर्माण व्यवसायहरूको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 2081-82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने, जोइन्ट भेन्चर जेभीमा संलग्न कुनै पनि जेभी पार्टनरहरू कालो सूचीमा परेको कारण अन्य जेभी पार्टनरको बैंकिङ काम कारबाही असरमा नपर्ने व्यवस्था मिलाइने, नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा बैंक तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने, परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सावा ब्याज भुक्तानी नियमित गर्ने, उद्योग व्यवसायिक कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गर्ने लगायतका विषयहरू समेटिएका छन्।
निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने।
निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने। नेपाल सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था मिलाइने।
त्यसो त निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाई बैंकहरूले सहजता दिएको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गर्ने प्रतिबद्धता समेत राष्ट्र बैंकले गरेको छ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेका संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था अघि सारिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएमा विद्यमान लेखमानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँड्न पाउनेछन्। यसले बैंकहरूलाई वित्तीय विवरण सुधार्न मद्दत पुग्नेछ। सेयर बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिएको छ। त्यसैगरी 50 लाखसम्मको सेयर धितो कर्जा जोखिम भार घटाउने भनेको छ। यसले बजारमा लगानीकर्ताहरूको मनोबल बढेर सेयर बजारमा उल्लास छाउने देखिन्छ।
धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ। यहाँले भोलि पर्सि सर्किट लाग्ला के होला भन्नुभएको छ। हामी सकभर त्यताको मार्केटलाई हामीले असर गर्न खोज्या होइन, हामीले हाम्रो क्रेडिट भनौँ न ब्याङ्कबाट जाने ऋणलाई मात्रै हामीले छुन खोज्या हो। त्यो ऋणको आफ्ना अरू सीमाहरू पनि छँदैछन्। संस्थागत हिसाबले लिने ऋणको चाहिँ त्यता कारोबार गर्नेहरूले पनि वास्तवमा एक खालको ट्याक्स पनि त्यही अनुसार कर्पोरेट ट्याक्सहरू तिर्नुपर्ने अवस्था छँदैछ। त्यो हिसाबले कर्पोरेटलाई संस्थागतको चाहिँ सीमा चाहिँ हामीले हटायौँ, इन्डिभिजुअल चाहिँ हटेको छैन है यहाँ।
त्यस्तै रियल इस्टेट कर्जा, हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको पनि जोखिम भार घटाउने राष्ट्र बैंकको योजना छ। असल वर्गमा वर्गीकरण भएका कर्जाहरूको कर्जा नोक्सानी व्यवस्था घटाउने र घर जग्गा खरिद प्रयोजनको लागि प्रभावित कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात खुकुलो बनाउने व्यवस्था कार्यान्वयनमा ल्याउने पनि भनिएको छ। राष्ट्र बैंकले सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गर्ने भनिएको छ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गर्ने समेत प्रतिबद्धता जनाएको छ। केन्द्रीय बैंक विद्युतीय मुद्रा सम्बन्धी अध्ययनका आधारमा डिजिटल मुद्रा होलसेल CBDC को प्रारूप डिजाइन र क्यारेक्टरिस्टिक तयार गर्ने कार्य अघि बढाउने भनेको छ। बैंक तथा वित्तीय संस्थाको निष्क्रिय सम्पत्ति तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी एसेट म्यानेजमेन्ट कम्पनी स्थापना प्रयोजनका लागि सम्पत्ति व्यवस्थापन एसेट मस्यौदा तर्जुमा गरी नेपाल सरकारलाई बुझाउने भनेको छ। नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना हुनुपर्ने माग लामो समयदेखि उठ्दै आएको थियो। अब भने यसले मूर्त रूप दिने गरी अघि बढाउन लागेको हो। यसले बैंकहरूलाई गैर बैंकिङ सम्पत्ति व्यवस्थापनमा सहजता प्राप्त हुनेछ।